सम्पूर्णमा नमस्कार। आजको हामीले यस भिडियोमा नेपाली टेलिसिरियल गाह्रो छ बारेमा हामी विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। अहिलेको नयाँ एपिसोड अथवा अहिलेको नयाँ सिजनमा गाह्रो छले अलिकति अन्य टेलिसिरियलभन्दा अलिकति छुट्टै र पृथक तरिकाले प्रस्तुत गरिएको देखिन्छ। किनभने समाजमा घटिरहेको घटनाको अलिकति छुट्टै तरिकाबाट विस्तृत रूपमा चित्रण गरिएको देखिन्छ। गाह्रो छ एपिसोडमा अहिलेकोमा आफ्नो घरमा आमा नभएको अथवा आमा नभएपछिको बच्चा बच्ची अथवा केटाकेटीले पाउने पीडालाई प्रत्यक्ष रूपमा दर्शाएको छ। किन भन्दा आफ्नो घरमा बाउ मात्र हुनु र आमा नहुनुको पीडा र एउटा घरमा आफ्नो श्रीमती नहुनु र श्रीमानले आफ्नो छोराछोरीको हेरचाहको बारेमा दुःख पीडा र त्यो जुन हेर्ने क्रममा कष्टलाई स्पष्ट रूपमा छर्लङ्ग उतारेको देखिन्छ। जब बेगम नेपाली अथवा गाह्रो छका भटभटे माइला ऊ जब आफूले आफ्नो परिवारलाई सुखमा राख्नुको लागि अथवा परिवारको खुसीको लागि ऊ विदेश जान्छ। विदेश गइसकेपछि उसको आफ्नो श्रीमती विदेश गएको 5-6 महिना नबित्दै अरूसँग हिँडिदिन्छ र यता आफ्नो छोराछोरीलाई अलपत्र पारेर बिजोग बनाएको कथावस्तुलाई सम्झिँदै जब भटभटे माइलाको आफ्ना छोरीले आफू स्कुलमा पढ्दै गरेको मिसलाई आफूसँग अथवा भटभटे माइलासँग बिहे गर्नु, मम्मी बनाउनु भनेर उसले आग्रह गर्छ र जब आग्रह गर्दाखेरि जब भटभटे माइलाले पहिलाको दुःख घटनाहरूलाई सम्झेर आँखाभरि आँसु पार्छ, तर पनि उसको आफ्नो सानो छोरीको अगाडि जिद्दीपनाको अगाडि केही लाग्दैन र तैपनि सम्झिँदै सम्झिँदै गर्दा पनि आफ्नो कुरालाई अगाडि बढाउँछ। र यता भटभटे माइलाको छोरी अर्का मिसले फेरि भटभटे माइलाप्रति राम्रो मान देखिराखेको हुन्छ र आफूले चाहेको मन परेको केटा जस्तो भेट्यो भने बिहे गर्ने खालको निर्णय दिन्छ र जुन भटभटे माइलाको छोरीले त्यो मनसाय व्यक्त गरिसकेपछि बुबालाई मिसलाई मम्मी बनाउन भन्ने खालको अनुरोध गर्छ र तिनै अनुरोधसँगै भटभटे माइलाले पनि विगतको कुराहरू सम्झिँदै सम्झिँदै मनमा ल्याउँछ र यता मिसको घरतिर फेरि भटभटे माइलाको छोरी पढाउने मिसको घरमा फेरि आफ्नो भदै कुलतमा लागिराखेको हुन्छ र कुलतमा लागिराख्न खोज्दाखेरि जब आफ्नो फुपूले एक चर्कन हान्छ, एक चर्कन हानिसकेपछि र उसको बाउले पनि एक चर्कन हान्छ, त्यसपछि ती भाइ अथवा ती भदै कता हराउँछ थाहा हुँदैन। एउटा चिठी लेखेर ऊ घरमा आउँदैन। त्यसपछि घरमा अझै कलह अझै आउँछ। त्यसै बेलामा फेरि कुलतमा फसिरहेको एउटा अर्को विद्यार्थीलाई उहाँले फेरि भटभटे माइलाको छोरी पढाउने मिसका दाजुले फेरि गाउँको एकजना भाइलाई कुलतमा फसिराखेको भाइलाई फेरि चर्कन हान्छ र तिनै चर्कन हानेपछि फेरि राति नै उसका घरमा फेरि छोरो हरायो भनेर आरोप आउँछ र छोरो बिरामी भयो भन्ने पनि आरोप आउँछ। तिनै कलहका साथमा अगाडि बढाएको देखिन्छ र बिस्तारै बिस्तारै ती भटभटे माइलाले गाउँघरमा काम गरिराखेको हुन्छ र तिनै कुरालाई ध्यानमा राखेर एकपल्ट भटभटे माइलाले पनि मिसलाई आफ्नो श्रीमती बनाउने सोचमा देखाइराखेको हुन्छ। यिनै क्रममा गाह्रो छ टेलिसिरियलको अगाडि यो एपिसोड यतिकैमा अन्त्य हुन्छ र अर्को एपिसोडको लागि अर्को भिडियोमा हामीले चर्चा परिचर्चा गर्ने नै छौँ।